नमस्कार आदरणीय दर्शक श्रोतादिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ the news update.
आहा गीत गाउँदै कता झरे।
The Voice of Nepal reality सोको दोस्रो सिजन 2 हप्ता अघि सकिएको छ र यसैबीच यो सोको धेरै थरीका विवादहरू सामना गर्नु पर्यो। कहिले सोको सदस्यले पैसा नपाएको गुनासो त कहिले कोच बाहिरिँदा पोखेको तितो अनुभव। द भोइसका सञ्चालकहरूमाथि विभिन्न प्रश्नहरू तेर्सिए। अहिले दोस्रो सिजन सकिएसँगै पहिलो सिजनको विजेताले समेत गुनासो व्यक्त गरेका छन्। पहिलो सिजनको विजेता सिडी विजय अधिकारीका अनुसार उनले सोचे अनुरूप द भोइसबाट आफूलाई फाइदा भएन। आफूभित्रको खुबी निकाल्दा द भोइसबाट सक्दो सहयोग नभएको र अहिलेसम्म आफ्नो पहिलो गीत पनि रिलिज नगरिदिएको गुनासो पोखेका छन्।
मुखै तितो बनायो तिते करेली।
साथै विजेता भएसँगै उपहार पाउने भनिएको गाडी नगदसम्म अहिलेसम्म पूर्ण रूपले नपाएको समेत उल्लेख गरेका छन्। विजय अधिकारीले द भोइसका सदस्यहरूसँग भेटघाट भइरहेको तर उनीहरूले गरेका बाचाहरू समयमा पूरा गर्न नसकेको तितो अनुभव पोखेका छन्। क्यानाडा नेपालका मदन रिजालसँग कुराकानी गर्दै सिडी विजय अधिकारीले भने, मेरो नाम द भोइसले गर्दा संसारभरिका नेपालीहरूले चिनेका छन्, तर आफूभित्र भएको प्रतिभा मैले द भोइसबाट निकाल्न सकेको छैन। एक वर्षको कन्ट्र्याक्टले गर्दा मैले आफूलाई अगाडि लग्न पनि सकिनँ। साथै द भोइसले पनि सोचे अनुरूप मेरो खुबी र प्रतिभालाई बाहिर ल्याउन सकेन। सायद उहाँहरूको पनि आफ्नै समस्या होला, त्यसैले मैले धेरै दुःख मन गरेको छैन, तर मैले सोचे अनुरूप विजेता भएर आफ्नो प्रतिभा प्रस्तुत गर्न पाएको छैन। सिडी विजय अधिकारीका अनुसार जितेको पुरस्कार नपाएको विषयमा भन्छन्, मैले द भोइस जितेपछि ठुलो भइस, पैसा कमाइस, गाडी पाइस भनेर साथीभाइ भन्छन्, तर आफूले भने पाउनुपर्ने पूर्ण पैसा र गाडी अहिलेसम्म पाएको छैन। नगद पुरस्कार भने आधी पाइसकेको छु र केही पाउन बाँकी छ भने गाडी चाहिँ द भोइस टिमले नयाँ सम्झौता गरेर केही समयमा दिने बाचा गर्नुभएको छ। आदरणीय दर्शक श्रोतादिन, यस्ता विविध रियालिटी सोबाट भएका कमी कमजोरीहरू पहिले पनि धेरै नआएका होइनन्। विभिन्न अन्य रियालिटी सोहरूबाट पनि यस्ता कुराहरू बाहिरिएका छन्, जो कि विजेताले प्राप्त गर्नुपर्ने पुरस्कारदेखि लिएर हरेक प्रतिभाको सम्मान नभएको कुराहरू पनि आएका छन्। र पछिल्लो समय the Voice of Nepal season 2 को पनि फिनालेबाट चाहिँ the Voice of Nepal season 2 छानिसकेका छन् र उसले पनि प्राप्त गर्ने कुराहरू प्राप्त गर्छन् गर्दैनन् वा पहिलेकोले जस्तै हुने हो, यो कुराहरू हेर्न बाँकी छ। तर हामी यो चाहन्छौँ the Voice of Nepal season 2 अथवा 1 अथवा कुनै पनि सिङ्गिङ रियालिटी सो अथवा कुनै अरू रियालिटी सोहरूले पनि उत्कृष्ट प्रतिभालाई सही कदर गर्न सकुन् र उचित किसिमको न्याय प्राप्त गर्न सकुन् भन्ने हाम्रो आवाज हो। र उहाँहरूले प्राप्त गर्नुपर्ने उहाँहरूको जो पुरस्कार र प्रतिभालाई प्रस्फुटन गराउने जुन एउटा ठाउँ प्रदान गरिनुपर्छ भन्ने हामी सबैको माग हो। आदरणीय दर्शक श्रोतादिन, तपाईँलाई यो विषयवस्तुहरू कस्तो लाग्यो? तपाईँ पनि यो विषयवस्तुप्रति तपाईँको विचार, तपाईँको कुरा भनाइहरू छ भने राखिदिन सक्नुहुन्छ र यो भिडियोलाई सक्दो सेयर गरेर कार्यक्रम दबाब पनि दिन मद्दत गर्न सक्नुहुनेछ।